बाबु
सामाजिक अभियन्ताका रूपमा आफूलाई चिनाएका हरेक घटनाक्रमलाई नियाल्दै खरो टिप्पणी गर्न पछि नपर्ने ज्ञानेन्द्र शाही र उनको समूहमाथि आक्रमण भएको छ।
भाइ, कस्तो छ तिमीलाई?
शुक्रबार राति 11 बजे वीरेन्द्रनगर 13 स्थित
चोट कहाँ कहाँ लाग्यो?
यहाँ पछाडि यस्तो भएको।
करेखोला नजिकै शाहीको समूहमाथि आक्रमण भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ।
कहाँ बाबा रगत आइसक्यो भाइ।
शाहीको समूहमाथि स्थानीयहरूको समूहले आक्रमण गरेको हो। प्रहरीले आक्रमणमा संलग्न रहेको आरोपमा 5 जनालाई नियन्त्रणमा लिएको छ। आक्रमणपछि उक्त घटनाको भिडियो सामाजिक सञ्जाल मार्फत शाहीले सार्वजनिक गरेका छन्। उनले आफूसहित राजेश महत, कृष्ण पाण्डे, तिलक बस्नेत, नितु खड्का, लोकबहादुर रोकाय, शान्त शर्मा, सीता आचार्य, महेश विशी र खगेन्द्र बजगाईमाथि आक्रमण भएको लेखेका छन्। निषेधाज्ञाका कारण समस्यामा परेकाहरूलाई सहयोग गर्न भन्दै शाही र उनको टोली विभिन्न जिल्लामा पुगिरहेको शाहीले बताएका छन्। सोही क्रममा उनीहरू सुर्खेतमा पुगेका थिए। सुर्खेत प्रहरीले शाहीको समूह र स्थानीय बीच झडप भएर घटना हुन पुगेको बताएको छ। तर शाही यसलाई मान्न तयार छैनन्। उनले आफूहरूमाथि सरकार समूहबाट योजनाबद्ध रूपमा आक्रमण भएको बताएका छन्, जसको आधार भने रहेको छैन। शाहीले दोहोरो झडप भएको भन्ने प्रहरीको
यो यातेरीको कुरा होइन। तपाईँलाई आक्रमण भयो भने कस्तो हुन्छ हेर्नुहोस्, कस्तो हुन्छ फिलिङ। यहाँ मान्छे मरेको छ, बिच गाउँमा तपाईँको घेराबन्दी हालेर मान्छे आक्रमण गरेको छ, वर्दी लगाएको प्रहरीले उल्टो तपाईँको मान्छेलाई त्यहाँ मार्न तयार गरेको छ। ए बाबा गयो त के गर्यो, के गर्यो प्रहरीले?
प्रहरी गएर के गर्यो त अनि? प्रहरी गएर त्यत्रो मान्छे हुँदाखेरि समात भन्दाखेरि समातेन।
न मान्छे समाउँछ, न तपाईँको बिरामी भएको मान्छेलाई, एउटा कुरो सुन्नुहोस्, बिरामी भएको मान्छेलाई तपाईँले उपचार गर्न ल्याउने कि एक घन्टा करिब करिब घेराबन्दीमा राखेर नाम र ठेगाना सोध्ने?
प्रहरी मात्रै पुगेर हुन्छ? रेस्क्यु खै गरेको?
खै पठाएको म, मेरो ड्राइभर यहाँ घाइते भएको ड्राइभर बिचारो यहाँ उठ्न नसक्ने केटाले गाडी चलाएर ल्याएर आयो, घाउभरिका कुरा भइराखेको छ।
हामी आफै यहाँ हो। यस्तो यस्तो भएको ड्राइभरले लिएर आएको छ। यस्तो भएको भए, यस्तो भएको यहाँ शरीरभरि हेर्नु न, यहाँ शरीरभरि हेर्नु, यहाँ हेर्नुहोस् कि,
तपाईँहरूको यही हो नियति। आउनुहोस्, पेस्तोल ल्याउनुहोस्, गोली हान्नुहोस्, क्या म थाप्न तयार छु। ए यहाँ कुरा होइन, तपाईँको यहाँ कुरा होइन, यहाँ शरीरभरि यहाँ घाउ लागेर ड्राइभरलाई ल्याएको छ।
हेर्नुहोस् यहाँ, हेर्नुहोस्, शरीरभरि हेर्नुहोस्।
प्रहरी रमिता हेर्न गएको हो। कहाँबाट लैजा, कहाँबाट लैजा, कसरी लैजा?
हामी आइसक्यौँ।
हामी यहाँ प्रदेश अस्पताल आइसक्यौँ। आफै गाडी ल्याउनु पर्ने, प्रहरी आएर पनि न गाडीमा हाल्छ न केही गर्छ। सारा मान्छे घाइते भएको छ। ए भयो, छोडिदिनुहोस्। तपाईँले मार्न खोजे मार्न सक्नु भएन, भगवान छन्। स्टप, तपाईँ पुरै स्टप। ए बाबा कति यो त देखियो, लाइभ देखियो, लाइभ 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 देखियो।
यति बेलासम्म समातेर ल्याएको छैन अरे यति बेलासम्म।
होइन, मान्छे घाइते भएको छ, ड्राइभर घाइते भयो सर भनेर सिडिओ साहबलाई कुरा गरेको छु मैले।
भएको मान्छे भगाइदियो के।
मेरो ड्राइभर मरिसक्यो सर भनेको छ, इन्सपेक्टर साहबलाई मरिसक्यो सर भनेको छ। पुरा घेराबन्दीमा राखेर नाम ठेगाना एड्रेस सोधेर बस्छ। मारेर खोज्या। यहाँ प्रहरी कोही पनि नआउनुहोस्, हामी आफै उपचार गर्छौँ। इमर्जेन्सीमा हेर्नुहोस्, यो तरिका हो।